बताइदिन्छु मैले, बताइदिन्छु मैले, अलिकति शिव पुराण बताइदिन्छु मैले, बताइदिन्छु मैले, बताइदिन्छु मैले, अलिकति शिव पुराण बताइदिन्छु मैले, बताइदिन्छु मैले, बताइदिन्छु मैले, अलिकति शिव पुराण बताइदिन्छु, हे बताइदिन्छु मैले, बताइदिन्छु मैले, अलिकति शिव पुराण बताइदिन्छु, हे बताइदिन्छु मैले, बताइदिन्छु मैले, अलिकति शिव पुराण बताइदिन्छु। अनिन्द्र नामको राजा थिए महाराज। सन्तान हुँदै जाँदाखेरि झगडा गएर हे कसरी हुन्छ होला, कसरी हुन्छ होला, सन्तान मेरो यो जन्म कसरी हुन्छ होला, कसरी हुन्छ होला, कसरी हुन्छ होला, सन्तान मेरो यो जन्ममा कसरी हुन्छ होला, कसरी हुन्छ होला, कसरी हुन्छ होला, यो जन्म सन्तान मेरो कसरी हुन्छ होला, कसरी हुन्छ होला, यो जन्ममा सन्तान मेरो कसरी हुन्छ होला, कसरी हुन्छ होला, कसरी हुन्छ होला, यो जन्म सन्तान मेरो कसरी हुन्छ। अनिन्द्रले हुँदैन देवयानीसँग विवाह गरे महाराज। केही वर्ष पछाडि सन्तान भएन र राजा दिगदार भएर हे जङ्गल जानु हो, जङ्गल जानु हो, परिवारलाई छोडेर जङ्गल जानु हो, जङ्गल जानु हो, परिवारलाई छोडेर जङ्गल जानु, हे जङ्गल जानु हो, जङ्गल जानु हो, परिवारलाई छोडेर जङ्गल जानु, हे जङ्गल जानु हो, जङ्गल जानु हो, परिवारलाई छोडेर जङ्गल जानु, हे जङ्गल जानु हो, परिवारलाई छोडेर जङ्गल जानु। जङ्गलमा घुम्दै घुम्दै जाँदा देवयानीसँग ट्याक्कै भेट्नु भयो। हे यति राम्री नानी, यति राम्री नानी, कसको छोरी हौ त नि, यति राम्री नानी, यति राम्री नानी, यति राम्री नानी, कसको छोरी हौ त नि, यति राम्री नानी, यति राम्री नानी, यति राम्री नानी, कसको छोरी हौ त नि, यति राम्री नानी, यति राम्री नानी, कसको छोरी हौ त नि, यति राम्री नानी, यति राम्री नानी, यति राम्री नानी, कसको छोरी हौ त नि, यति राम्री। देवयानीले भन्न लागे, प्रभु म त विद्याधरकी छोरी हो, मेरो नाम देवयानी हो, म श्रीमान खोज्दै खोज्दै जङ्गलमा आएको भन्दा हे कसरी भयो भेट, कसरी भयो भेट, केही मनमा थिएन, कसरी भयो भेट। कसरी भयो भेट, कसरी भयो भेट, गर्भ बनाउनु हो। हे हे कृष्ण के आर्यौ तिमीले जिन्दगीमा मै भए अलमालाई। हे कृष्ण के आर्यौ तिमीले जिन्दगीमा मै भए अलमालाई। हे कृष्ण के आर्यौ तिमीले जिन्दगीमा मै भए अलमालाई। हे कृष्ण के आर्यौ तिमीले जिन्दगीमा मै भए अलमालाई। हे कृष्ण के आर्यौ तिमीले जिन्दगीमा मै भए अलमालाई। हे कृष्ण के आर्यौ तिमीले जिन्दगीमा मै भए अलमालाई। अरे देवयानी घरमा गए पछाडि कान्छी श्रीमतीले छोरो जन्माइ नारायण कान्छी हो छोरो पासी जेठीलाई ज्वरो आयो। छोरो हुर्किँदै गयो पढ्दै गयो। मैले छोरी भन्ने लाला विवाह गरे महाराजले। विवाह गरे पछाडि जेठी श्रीमती रानीले हे मारिदिन्छन् छोरो, मारिदिन्छन् छोरो, ओछ्यानमा गएर मारिदिन्छन् छोरो, मारिदिन्छन् छोरो, मारिदिन्छन् छोरो, ओछ्यानमा गएर मारिदिन्छन् छोरो, मारिदिन्छन् छोरो, ओछ्यानमा गएर मारिदिन्छन् छोरो, मारिदिन्छन् छोरो, मारिदिन्छन् छोरो, गएर मारिदिन्छन्, ए मारिदिन्छन् छोरो, मारिदिन्छन् छोरो, ओछ्यानमा गएर मारिदिन्छन् छोरो, मारिदिन्छन् छोरो, मारिदिन्छन् छोरो, ओछ्यानमा गएर मारिदिन्छन्। अरे जेठी रानीले सौताको छोरो मारे पछाडि सारा भन्न लागे, हे कसले बुझ्छ होला, कसले बुझ्छ होला, विजातीको चरित्र कसले बुझ्छ होला, कसले बुझ्छ होला, कसले बुझ्छ होला, विजातीको चरित्र कसले बुझ्छ होला, कसले बुझ्छ होला, कसले बुझ्छ होला, विजातीको चरित्र कसले बुझ्छ होला, बुझ्छ होला, कसले बुझ्छ होला, विजातीको चरित्र कसले बुझ्छ होला, कसले बुझ्छ होला, कसले बुझ्छ होला, विजातीको चरित्र कसले बुझ्छ होला, कसले बुझ्छ होला, विजाती चरित्र कसले बुझ्छ। अरे सौताने आमाले सौताको छोरो मारे पछाडि आमा घरले भन्नुहुन्छ, ए हरि तिमी र म त सपनीमा भेटौँला। ए हरि तिमी र म त सपनीमा भेटौँला। ए हरि तिमी र म त सपनीमा भेटौँला। हे हरि तिमी र म त सपनीमा भेटौँला। हे हरि तिमी र म त सपनीमा भेटौँला। हे हरि तिमी र सपनीमा भेटौँला। अरे सौताने आमा पनि नातै पऱ्यो, आफ्नो घरबाट आमा रोए लाला। हे रोन्छिन घर घर, रोन्छिन घर घर, छैन छोरो भनेर रोन्छिन घर घर, रोन्छिन घर घर, रोन्छिन घर घर, छैन छोरो भनेर रोन्छिन घर घर, रोन्छिन घर घर, हाम्रो युट्युबमा पाल्नुभएको पाहुनाहरूलाई हाम्रो स्वागत छ, हाम्रो स्वागत छ। आउनुभयो मन्दिरमा, हाम्रो स्वागत छ, हाम्रो स्वागत छ, हाम्रो आउनु मन्दिरमा, हाम्रो स्वागत, हाम्रो स्वागत छ, हाम्रो स्वागत छ। आउनुभयो मन्दिरमा, हाम्रो स्वागत, हाम्रो स्वागत छ, हाम्रो स्वागत छ। आउनुभयो मन्दिर, हाम्रो स्वागत, हाम्रो स्वागत छ, हाम्रो स्वागत छ। आउनुभयो मन्दिर, हाम्रो स्वागत। एउटै चरण बाँकी छ महाराज। आउँदै।